एकाउन्ट ह्याक पनि भएको थियो, त्यो विषयमा चाहिँ के बोल्नु?
गल्फ भन्दा त जहाँसम्म लाग्छ युरोप भनेको युरोप नै हुन्छ हैन।
रोमानियाको लागि कसरी हामीले कम्पनी चुज गर्न सक्थ्यो होला, बेस्ट अप्सन के हुन सक्ला अरू?
काम त अब यस्तो हो, ठाउँ अनुसार आफ्नो देशको भनाइ नै छ नि, देशअनुसार भेष भन्छ नि, त्यस्तै हो। ठाउँ अनुसार आफ्नो किसिमको काम हुन्छ होइन, त्यही अनुसारले गर्नुपर्ने हुन्छ। धेरै नै च्यालेन्ज गर्छ, तर मौसमसँग चाहिँ लड्न सक्नुपर्छ, कामसँग त सजिलै लडिन्छ।
धेरैजनाले चाहिँ सप्लाई कम्पनी कस्तो हुन्छ, सप्लाई कम्पनीमा पऱ्यो भने के कति गाह्रो हुन्छ भन्ने क्वेसन छ होइन।
कम्पनीमा पनि फरक पर्छ, अब सप्लाई पनि पर्न सक्छ, कम्पनी पनि पर्न सक्छ, त्यो अनुसार।
हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, welcome back to my channel. तपाईँहरू सम्पूर्णलाई फेरि पनि रोमानिया सम्बन्धी इन्फर्मेसन भिडियो एसआर भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। र साथीहरू सदा चाहिँ आज पनि रोमानियाको बारेमा चाहिँ केही छोटो मिठो इन्फर्मेसन भिडियो लिएर आएको छु। के कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला। यदि च्यानलमा जोडिनु भएको छैन भने प्लिज च्यानलमा चाहिँ जोडिहाल्नु होला, किनभने आगामी दिनमा पनि तपाईँहरूको लागि रोमानियाको बारेमा चाहिँ केही इन्फर्मेसन भिडियोहरू ल्याइरहनु भएको कारणले पनि तपाईँहरूलाई केही हेल्प हुनसक्छ। आज भने मैले रोमानियाको बारेमा चाहिँ कन्स्ट्रक्सन सम्बन्धी एउटा सानो भिडियो पनि जोड्न चाहन्छु। त्यसको लागि चाहिँ हाम्रो एउटा अनुभवी दाई पनि लिएर आएको छु मैले, जुन चाहिँ कन्स्ट्रक्सन सम्बन्धी लामो 9-10 वर्षको एक्सपिरियन्स छ अनि धेरै देशहरूमा पनि काम गरिसक्नु भएको, अनि त्यही भएर पनि दाईसँग जोड्न चाहन्छु। दाई, तपाईँलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ।
नमस्ते।
धेरै मान्छेहरू जोडिराख्नु भएको छ सम्बन्धी चाहिँ म आफै पनि कन्स्ट्रक्सन सम्बन्धी काम गर्दै भएको र धेरैजना चाहिँ अहिले कन्स्ट्रक्सन सम्बन्धीमा एप्लाई गर्नुभएको भिसाको अनि कम्पनीको नामहरूको बारेमा चाहिँ बताइराख्नु भएको छ। अनि मलाई चाहिँ त्यति धेरै कम्पनीको नामहरू चाहिँ कम्पनीको बारेमा चाहिँ खोजेर बताउन चाहिँ उपाय हुन्न, किनभने सबै कम्पनीसित व्यक्तिगत कुरा गर्न सकिन्न र जुन गुगलमा हालेको कुराहरू हुन्छ त्यो कुराहरू चाहिँ कतिपय राइट हुन्छ कतिपय रङ हुन्छ, त्यो कुराहरूमा चाहिँ मैले ठ्याक्कै डिसाइड गरेर भन्न सकिनँ। त्यही भएर पनि उनीहरूलाई सहज हुने तरिकाले तपाईँ चाहिँ कन्स्ट्रक्सन सम्बन्धी लामो समयदेखि काम गर्दै आइरहनु भएको छ, उहाँहरूको लागि चाहिँ केही कुराहरू तपाईँले चाहिँ आज भनिदिनु पर्ने हुन्छ। जुन रोमानिया कन्स्ट्रक्सन सम्बन्धीमा चाहिँ के के हुँदैछ, कसरी काम हुँदैछ, रोमानियामा चाहिँ कुन काममा आउँदा सबैभन्दा बेटर हुन्छ होला त?
रोमानियामा त अहिलेसम्म राम्रो भनेकै कन्स्ट्रक्सन लाइन नै छ नै हो। त्यस पछाडि भनेको अब अरू अरू भनेको नर्मल वेयर हाउसतिर त त्यस्तै हो, सामान्य हुन्छ। उज्जवल भविष्यको लागि चाहिँ कन्स्ट्रक्सन लाइन नै रोज्दाखेरि ठिकै हुन्छ। त्यही हो, समय यहाँको मौसमसँग चाहिँ लड्न सक्नुपर्छ, त्यति नै हो।
ठिकै हुन्छ। मौसम कस्तो लाग्यो?
यहाँको मौसम साह्रै नै चिसो हो,
साह्रै चिसो छ है।
2 महिना जस्तो गर्मी हुन्छ, बाँकी अरू भनेको चिसै मौसम हुन्छ, चिसोसँग लड्न सक्नुपर्ने हुन्छ। काम भनेको त्यस्तो खासै गाह्रो त हुँदैन, हुने भनेको त्यही मौसमले गर्ने हो। अब कन्स्ट्रक्सन लाइनको काम भनेको के भन्नु र, अब त्यस्तै हो, कहिले हार्ड हुन्छ कहिले नर्मल हुन्छ, त्यस्तो लिनु हुँदैन। अब काम भनेको सधैँ सहज पनि हुँदैन।
अनि के छ, रोमानिया र काम गर्न गाह्रो छ कि रोमानिया चाहिँ आउन गाह्रो छ कि आइसकेपछि काम गर्न कतिको गाह्रो छ, के छ?
रोमानिया आउन चाहिँ गाह्रो छ, आइसके पछाडि काम गर्न त खासै त्यस्तो गाह्रो त छैन, जे छ राम्रै छ भन्नुपर्छ, जे होस् त्यस्तो हार्ड त हुँदैन। त्यही पनि यहाँको मौसम
के छ नेपालको एक्सपिरियन्सले रोमानिया कतिको काम गर्न सकिला, कतिको सहज हुन्छ? जुन नेपालमा काम गर्दैछ त्यो एक्सपिरियन्सले
नेपालमा धेरै नै च्यालेन्ज गर्छ, तर मौसमसँग चाहिँ लड्न सक्नुपर्छ, कामसँग त सजिलै लडिन्छ। यदि रेगुलर काम गरिरहेका छन्, लगभग 4-5 वर्षको एक्सपिरियन्स छ भने नेपालमा काम गरेको यहाँ सजिलै गर्न सकिन्छ। काम भनेको उता र यता भनेको लगभग सेम सेम नै हुन्छ, त्यस्तो खासै केही फरक छैन, त्यसको लागि कुनै गाह्रो पनि छैन। आफूसँग सिप छ भने गर्न सजिलै हुन्छ।
धेरै यहाँ पनि धेरै लामो समयदेखि काम गरिराख्नु भएको छ र बाहिरी कन्ट्रीमा पनि त्यत्तिकै काम गरिसक्नु भएको छ होइन। बाहिर र यहाँ चाहिँ कतिको के डिफ्रेन्ट पाउनुभयो नेपालमा भनौँ अथवा नेपालभन्दा बाहिर र रोमानियामा चाहिँ कतिको डिफिकल्ट हुँदो रहेछ काम?
काम त अब यस्तो हो, ठाउँ अनुसार आफ्नो देशको भनाइ नै छ नि, देशअनुसार भेष भन्छ नि, त्यस्तै हो। ठाउँ अनुसार आफ्नो किसिमको काम हुन्छ होइन, त्यही अनुसारले गर्नुपर्ने हुन्छ। कम्पनीमा पनि फरक पर्छ, अब सप्लाई पनि पर्न सक्छ, कम्पनी पनि पर्न सक्छ, त्यो अनुसारले आफू केमा परियो भन्ने पनि हुन्छ होइन। राम्रै कम्पनीमा परिन्छ भन्ने पनि छैन, कुनै बेला सप्लाई कम्पनीमा पनि पर्न सकिन्छ र सप्लाई कम्पनीमा पर्दाखेरि अलिकति हार्ड पनि हुनसक्छ, पेलाइ पनि हुनसक्छ, त्यसलाई नर्मल लिनुपर्छ, किनभने एक नाच त हुँदैन, कम्पनीहरूको आफ्नो सबैको राम्रो हुन्छ भन्ने पनि छैन।
सबैको राम्रो हुन्छ भन्ने पनि छैन। धेरैजनाले चाहिँ सप्लाई कम्पनी कस्तो हुन्छ, सप्लाई कम्पनीमा पऱ्यो भने के कति गाह्रो हुन्छ भन्ने क्वेसन छ होइन। के छ रोमानियामा कतिको छ सप्लाई कम्पनीहरू, कतिको भेट्नुहुन्छ, तपाईँको एक्सपिरियन्स छ लामो?
रोमानियामा लगभग 90% नै छ भनौँ न सप्लाई कम्पनी। यहाँनिर प्रायः कम्पनीहरू खासै नहुँदो रहेछ, प्रायः भनेको सप्लाई कम्पनी नै हुनेछ, चलेको देखिँदो रहेछ यहाँनिर।
अनि के छ तपाईँले यहाँ चाहिँ कुन कुन देशको मान्छेहरू अलिक बढी भेट्नुभयो?
यहाँनिर भेटेको भनेको अब प्रायः रोमनै हो, त्यस पछाडि अरू भनेको बङ्गलादेशको छन्, इन्डियन छन्, श्रीलङ्के छन्, पाकिस्तानको पनि छन्।
इन्डियन, पाकिस्तानी
हामी नेपाली त जताततै छौँ, संसारभरि फैलिएको छौँ हामीहरू, नपुगेको ठाउँ छैन हामी नेपाली।
जताततै छौँ है, नपुगेको ठाउँ छैन। के छ रोमानियनहरू व्यक्तिगत रूपमा कस्तो लाग्यो तपाईँलाई? कतिको अब हामी नेपालीहरूलाई जुन व्यवहार गर्छन् तिनीहरू चाहिँ तपाईँलाई त्यो व्यवहारहरू चाहिँ कस्तो लाग्यो त?
रोमानियनहरू राम्रै हुन्छन्। अहिलेसम्म चाहिँ मैले जति पनि भेटाएँ नराम्रो भन्ने चाहिँ छैन भेटेको, जो पनि भेटाएँ हेल्पफुल्ली भेटाएँ, राम्रै भेटाएँ अहिलेसम्म।
हार्डवर्क छन् है त्योहरू, हामीभन्दा धेरै धेरै हार्डवर्क छन् होइन, हार्डवर्क छन्, डिसिप्लिन छ, अनि टाइमहरूको फलो गर्छन् यहाँको मान्छेहरू होइन।
हार्डवर्क त हार्डवर्क, हामीलाई हेल्पफुल्ली।
लेडिजहरूको लागि रोमानिया कतिको सेफ्टी छ, सेफ्टी होला कतिको अरू कन्ट्रीमा हेरी कतिको सेफ छन् होला जस्तो लाग्छ यहाँको जुन नेपाली चेलीबेटीहरू आउनुहुन्छ नि, त्यो चाहिँ यहाँ कतिको सेफ छन्?
रोमानियामा नेपाली चेलीबेटीहरू नर्मल्ली सेफ नै छ यहाँनिर भनौँ न, त्यस्तो गाह्रो छैन यहाँनिर। अरू देशहरूमा जस्तो भन्नाले छैन यहाँनिर, किनभने यहाँनिर जे होस् काम गर्न सहज नै छ, सजिलै छ,
सजिलै छ होइन, सेफ छन्।
सेफ छन्।
अब दाइ अलिकति धेरै नबोल्ने मान्छे, अनि त्यही भएर पनि अलिकति गाह्रो भयो। त्यसको लागि चाहिँ एक्सेप्ट गरेर तपाईँहरूले हेर्नुपर्ने हुन्छ। अझै दाइले धेरै कुराहरू, दाइले चाहिँ सानो बोले पनि अनि जुन आफूलाई थाहा भएको कुराहरू छ त्यो कुराहरूमा चाहिँ अलिक कम बोल्नुहुन्छ नि, त्यही भएर पनि अलिकति गाह्रो छ। त्यसको लागि म्यानेज गरेर हेरिदिनु पर्ने हुन्छ। र अर्को के कुरो जोड्न चाहेँ भने रोमानियाको लागि कसरी हामीले कम्पनी चुज गर्न सकेला, बेस्ट अप्सन के हुन सक्ला अरू नेपालबाट जुन रोमानिया आउँदाखेरिमा?
नेपालबाट आउँदाखेरि भन्दाखेरि भरिसके इन्टरभ्यू दिएरै आएको राम्रो हुन्छ, प्लस भनेको फेस टु फेस गरेको राम्रो हुन्छ।
Face to फेसमा गर्न सकियो भने
face to face गर्दाखेरि आफूलाई अलिकति सहज पनि हुन्छ र सरल पनि हुन्छ। प्लस भनेको यहाँको भाषा अलिकति गाह्रो छ, त्यही भएर इङ्ग्लिसमै इन्टरभ्यू हुन्छ।
मैले
इङ्ग्लिसमा इन्टरभ्यू हुँदाखेरि जहाँसम्म लाग्छ नर्मली बेसिक हामीहरू बोल्छौँ नै, र त्यो
बोल्छौँ नि, हामीभन्दा पनि कमजोर छन् यहाँको मान्छेहरू।
हामीभन्दा कमजोर छन् इङ्ग्लिसमा त। यहाँनिर इङ्ग्लिस भनेको प्रायः यहाँनिर 10%ले मात्र बोल्छन्, 90% त यहीँको भाषा चल्छ।
त्यसो भाषा सिक्न कति जति समय लाग्ला त?
भाषा निकै नै अप्ठ्यारो छ यहाँनिरको, गाह्रै गाह्रो लाग्यो।
गाह्रो छ है। पिआरको सपना देखेर आउनु भएको छ भने 10 वर्षको लागि चाहिँ नमस्कार गरेर बस्नुपर्ने हुन्छ।
लगभग हामीले 75% यहाँको भाषा बोल्न सक्नुपर्ने हुन्छ। 75% बोल्न सिक्यो भने गर्न सकिन्छ। 5 वर्ष नआएको हुनु पर्यो।
हामी लगभग 20तिर नै आइसकेका छौँ होइन। अनि नेपालबाट जति पनि अब आउन लाग्नु भएको छ होइन, अनि के छ तिनीहरूको लागि रोमानिया नै कतिको चुज गरेर भन्न सकेला अथवा अरू कन्ट्री गल्फहरूभन्दा रोमानिया चाहिँ कतिको बेटर छ भनेर चाहिँ हामीले चाहिँ कुन रूपमा दिन सकेला, सुझावहरू चाहिँ के दिन सकेला?
अब गल्फभन्दा त जहाँसम्म लाग्छ युरोप भनेको युरोप नै हुन्छ होइन, अरू त के भन्नु र। बेसिकल्ली हामीलाई 2-3 वर्ष भनेको अलिकति गाह्रो हुने हुन्छ। 2-3 वर्ष पछाडि भनेको जे होस् उहाँको बेसिक जोड्नु र यहाँको बेसिक जोड्नुमा निकै नै फरक हुन्छ।
बेसी
किनभने यहाँ लगभग 1 महिनाको सेलरी उहाँको 2 महिनाको सेलरी हुन जान्छ होइन, त्यसरी बुझ्नुपर्छ।
भनेपछि दाइको राम्रै छ है, तपाईँहरूले थाहा पनि पाइसक्नुभयो दाइको स्यालेरी पक्कै पनि राम्रै छ यहाँको, अनि लामो एक्सपिरियन्स पनि हो।
र
धेरै अहिलेको मान्छेको अनि एजेन्टको र म लगायतको मान्छेहरूको सोच के थियो भने जुन न्यू जेनेरेसनको होइन यङ उमेरको केटाहरूको रोमानिया एउटा सानो कन्ट्री हो, सेन्जेन भएछ, छिर्न सजिलो छ, भिसा राम्रो दिइरहेछ होइन। तर त्यहाँ छिरिसकेपछि मेन टार्गेट भनेको चाहिँ बाहिर पोर्चुगल, पोल्यान्ड, स्पेन जाने टार्गेट भनेको चाहिँ धेरैको छ। एजेन्टहरूको त मुख्य एजेन्डा नै अब त्यहाँबाट भाग्ने भन्ने छ। त्यसमा चाहिँ तपाईँले कसरी बुझाइदिन सक्नुहुन्छ?
के भन्छु भने भरिसके अरू देश नगएकै राम्रो हुन्छ। मेन पावरले त अब त्यो भन्ने हो, उसको त्यो बिजनेस हो, उसले जे भन्नु पनि पाउँछ, जे गर्नु पनि सक्छ होइन। त्यसमा चाहिँ अब आफूले भरिसके नभएकै राम्रो हुन्छ, किनभने अर्काको देश अर्काको ठाउँ दुःख हुन्छ, कष्ट हुन्छ। त्यसलाई मध्यनजर गरेर आफू जहाँ छु जस्तो ठाउँमा छु त्यसैलाई एक्सेप्ट गरेर काम गरेकै उचित हुन्छ जस्तो लाग्छ। किनभने यदि साथ सपोर्ट छ भने अरू देश जान सजिलै हुन्छ, राम्रै हुन्छ, नभए कठिनै छ। अर्काको देश भनेको अर्काको सजिलो छैन।
त्यसैले भने जस्तो सजिलो छैन है त। ल, जसै 8 लाख पचाउन सजिलो छ त्यति नै अब एजेन्टले भनेर पठाउँछ, तर यहाँबाट देश छोडेर जान गाह्रो छ। अब त्यो हुँदा हुँदै मैले दाइसित अर्को एउटा विषयवस्तु जोड्न चाहेँ, जुन अहिले चाहिँ अब नेपालीहरू भर्खर रोमानिया आउनुभएको छ होइन, रोमानिया नभइकन अरू अरू कन्ट्री पनि त्यतिकै गइराख्नु भएको छ। अब कतिपयलाई थाहा नहुन पनि सक्छ, कुन एप चलाउने, कुन एपबाट पैसा पठाउने, कुन एपबाट पैसा नपठाउने भन्ने कुरो। र लास्टचोटिमा चाहिँ हाम्रो दाइको त्यस्तै एकचोटि रोमानियाको एकाउन्ट ह्याक पनि भएको थियो, त्यो विषयमा चाहिँ के बोलिदिनु हुन्छ, कसरी ह्याक भयो होइन, के के कारणले ह्याक भयो, कुन एपले गर्दा ह्याक भयो, र तपाईँको यहाँ चाहिँ के के प्रोसेसिङ भयो, तपाईँको लामो प्रोसेसिङ भयो, तर के के प्रोसेसिङ भयो, के के कारणले भयो चाहिँ सर बताइदिइहाल्नुहुन्छ, इम्पोर्टेन्ट कुरा छ यो।
अब मेरो भन्दाखेरि अब त्यही हो, साथीको लैलैमा लाग्दाखेरि अब फ्रीमा पैसा पठाउन पाइन्छ भन्ने हुन्छ, प्लस भनेको यहाँनिर विज्ञापन पनि आइरहेको हुन्छ, त्यसको पछि लाग्नु भएन आफूले होइन। अनि त्यस पछाडि भनेको अब विभिन्न एपहरूको विज्ञापन आउँछ, साथीभाइहरूले पनि भन्ने गर्छन्, त्यसलाई अलिकति मध्यनजर नराखेर हामीले ब्याङ्क सम्बन्धी एप्सहरू छ भने चाहिँ हामीले चलाउनु उचित हुन्छ, नभए फाल्टु यो एपहरू नचलाएकै राम्रो हुन्छ। त्यो एपले कति बेला आफ्नो आइडी ह्याक गरेर पैसा लान्छ त्यो कुराको अत्तोपत्तो हुँदैन। मैले त धन्न समयमा थाहा पाएर दर्ता भयो र मैले पुलिस रिपोर्ट गरेँ, ब्याङ्क धागोधाइ गरेँ। पुलिस रिपोर्ट गरिसके पछाडि बल्ल अलिकति सहज भएको छ। सकेसम्म आफ्नो एटिएममा भरिसके पैसा नराखेको राम्रो हुन्छ र भने भरिसके त्यो नेपाल पठाएकै राम्रो हो, बरु आफ्नो खातामा सेभ गरेर राख्नुहोस् होइन, त्यही भन्न चाहन्छु।
पैसा भोलि गयो भने आउन इम्पोसिबल।
पैसा गइसके पछाडि आउनलाई चाहिँ निकै कठिन छ, इम्पोसिबलै छ।
ल
अलिकति सहयोग गर्ने छ भने चाहिँ कोनी कोनी यहीँको, नभए निकै नै गाह्रो छ। जे होस्
मेन यो सबै गाह्रो हुनुमा त भाषाकै समस्या हुन्छ होला है,
भाषाकै हो। अब पुलिस स्टेसन गए पछाडि पनि बोल्ने भनेको यहीँको भाषा हो, ब्याङ्कमा पनि बोल्ने भनेको यहीँको भाषा हुन्छ।
यहीँको हो भनेपछि जुन दाइ जतिको मान्छे दाइले इङ्ग्लिस पनि राम्रो बोल्नुहुन्छ मलाई थाहा छ, र दाइको अलिकति कम बोल्ने भएर चाहिँ अहिले यहाँ बोल्न केही अलिकति गाह्रो भयो होला। अनि दाइले इङ्ग्लिस पनि राम्रो बोल्नुहुन्छ, रोमानियन पनि बोल्नुहुन्छ र पनि यति कठिन भयो, यति भइसक्यो भनेपछि तपाईँहरूले चाहिँ यदि रोमानियाबाट पैसा पठाउँदै हुनुहुन्छ, पोल्यान्ड क्रोएसियाबाट चाहिँ फ्रीकोमा भयो अर्को लैलैमा लाएर चाहिँ पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ अलिकति सावधान रहनु होला, किनभने एकचोटि गइसकेको पैसा आउन भनेको चाहिँ इम्पोसिबल जस्तै छ, गाह्रो छ नि त, सबै कुराले गर्दा गाह्रो छ। त्यही हो, अब दाइले धेरै कुराहरू भन्नुभयो अनि धेरै लामो भिडियो बनायो भने पनि फेरि हेर्न मजा आउन्न। अर्को नेक्स्ट भिडियो कुनै दिन अलि मजाले बसेर खुल्ला चौरमा चाहिँ भिडियो बनाउन भन्दै आजको लागि यति नै भयो। राम्रो समय दिनुभयो, एकदम धन्यवाद है त।